नमस्कार साथीहरू, नमस्कार। ए आराम हुनुहुन्छ? आराम हुनुहुन्छ? अनि साथीहरू, म यो तपाईको यो जिम हाउसमा छु है। अहिले जिम हाउसदेखि चाहिँ मैले भिडियो बनाउन गइरहेको छु साथीहरूको लागि है। अनि साथीहरू, यहाँ म माथि बस्छु, यो कन्डोमिनियमको जिम हाउस हो हैन। अनि साथीहरूलाई केही अपडेट गरौँ भनेर चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। अनि साथी, यो मेरो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला है, अन्त्यसम्म हेरेर साथ सपोर्ट दिनु होला है। अन्त्यसम्म हेरेर चाहिँ सबै कुरा बुझिन्छ हैन, सबै कुरा बुझिन्छ हैन। त्यस कारणले चाहिँ यो अन्त्यसम्म हेर्नु होला। अन्त्यसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनु होला, सबै कुरा बुझिन्छ हैन र। अनि साथी, यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला, अनि सेयर गर्नु होला, कमेन्ट गर्नु होला हैन, लाइक गर्नु होला, अन्त्यसम्म हेरेर साथ सपोर्ट दिनु होला। अनि यो आफ्नो लागि हेर्दै गर्दाखेरि यो आफ्नो लागि नभए पनि यो भिडियो चाहिँ सर सेयर गरिदिनु होला एउटा नेपाली साथीहरूको लागि हैन। वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि सर सेयर गरिदिनु होला है। एउटा स्वार्थीपन नगरिकन सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गर्नु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नु होला हैन। अनि मनमा लागेको कुराहरू लेख्नु होला हैन, टक्क लेखिहाल्नु होला क्या। अनि साथीहरू, अब युट्युब च्यानल खोलिसकेपछि आफूले पनि हैन भिडियो बनाउन एकदम कर्तव्य पनि हुन्छ, अनि एउटा मेमोरी पनि हुन्छ। मैले मलेसियादेखि जानकारीको भिडियो चाहिँ नेपाली साथीहरूले दिइरहेको थिएँ हैन भन्ने एउटा मेमोरी पनि हुन्छ नि त। त्यही भएर साथीहरू, मैले यो भिडियो चाहिँ च्यानल खोलेको साथीहरू हैन। यसमा चाहिँ नयाँ अपडेट पनि हुन्छ, पुरानो अपडेट पनि हुन्छ है। तर टाइटल एउटै भए पनि नयाँ अपडेट पनि हुनसक्छ। कति टाइटल फेरिराख्नु हैन, नयाँ अपडेट पनि हुन्छ, भित्र चाहिँ भिडियोमा चाहिँ पुरानो अपडेट पनि हुन्छ, नयाँ अपडेट पनि हुन्छ। यो टाइटल चाहिँ लगभग एउटै हुन्छ है मेरो। अनि साथीहरू, आजको मेन पोइन्ट हैन, मेन टपिक यो भिडियोमा के छ भन्नुहुन्छ भने आजको मेन टपिक है, अनि इलिगल साथीहरूको लागि हैन घर जाने मौका खोलेको छ है। यो सरकारले चाहिँ अफर चाहिँ खोलिदिएको छ है, घर जाने मौका। यहाँ बसेर चाहिँ भिसा लाने मौका त्यो खोलिदिएको छैन, खोलेको छैन, यो खोल्नेवाला छ छिटै नै है। तर चाहिँ घर जाने मौका खोलिदिएको छ है। घर जाँदा अब यो मैले यो भिडियो बनाउँदासम्म चाहिँ अहिले अपडेट भइसकेको छ। यो घर जाने मौका अब खुलिसकेको छ, घर जान सक्नुहुन्छ हैन। फिङ्गर प्रिन्ट गरेर कम्पाउन्ड तिरेर हैन, तपाईँको 2010 देखि लागू भएको चाहिँ यो सबै देशको लागि यो चाहिँ इलिगल धेरै भयो हैन, सरकारले धान्नु सकेन हैन, धेरै इलिगल भयो। अब तपाईँको भियतनाम त्यत्तिकै छ, कम्बोडिया त्यत्तिकै छ हैन, यो तपाईँको म्यानमार त्यत्तिकै छ, यो इन्डिया त्यत्तिकै छ, हामी नेपाली त्यत्तिकै छौँ, यो तपाईँको इरान त्यत्तिकै, अफ्रिका त्यत्तिकै हैन, यो तपाईँको म्यानमार, यो कम्बोडिया त्यत्तिकै छ, बङ्गलादेश त्यत्तिकै छ, धेरै देशको यो कम्बोडियाहरू त्यत्तिकै छन् हैन, थाइल्यान्ड, फिलिपिन त्यत्तिकै छन्। त्यही भएर धेरै देशको चाहिँ इलिगल धेरै भयो भनेर चाहिँ 2010 देखि यता चाहिँ यहाँको सरकारले चाहिँ वर्ष वर्षमा घर जाने जाओ, बस्ने चाहिँ भिसा लाएर बसो भन्ने एउटा मौका चाहिँ खोलिदिन्छ। त्यो मौका चाहिँ वर्ष वर्षमा खोल्छ। अस्ति भर्खर बन्द थियो, अहिले चाहिँ खोलेको छ है साथीहरू। यो नयाँ अपडेट हो। जुनै पनि देशको नागरिकलाई घर जान अहिले इलिगललाई चाहिँ छुट छ हैन। घर जानेको एउटा अफर खुलिरहेको छ। अब मलेसियामा अवैधानिक बस्दै आउनुभएका साथीहरू घर जान सक्नुहुन्छ, टिकट काटेर, कम्पाउन्ड तिरेर, फिङ्गर प्रिन्ट गरेर हैन, ट्राभल डकुमेन्ट काटेर, टिकट काटेर चाहिँ इमिग्रेसनमा फिङ्गर प्रिन्ट गरेर चाहिँ तपाईँहरू अहिले घर जान सक्नुहुन्छ है। अहिले नयाँ अपडेट आइरहेको छ हैन यो, अनि घर जान सक्नुहुन्छ। आजको नयाँ अपडेट यो भिडियोको साथीहरू थपाइहाल्नुभयो हैन। र साथीहरू, म अर्को भिडियोमा आउनेछु र तबसम्म आराम रहनुहोला। र साथीहरू, धन्यवाद दिन चाहन्छु म तपाईँले सब्सक्राइब गर्नुभयो होइन, कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो, यो भिडियो आफ्नो लागि नभए पनि साथीहरूको लागि भए पनि हेरेर बुझेर यसलाई सेयर गरिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। Thank you, म thank you so much भन्न चाहन्छु। र साथीहरू, म अहिलेलाई आजको यो मेन टपिक चाहिँ थाहा पाइहाल्नुभयो, म अहिलेलाई बिदा चाहन्छु यो भिडियोमा होइन। र अर्को भिडियो नआउँदासम्म तपाईँहरू आराम कुशल रहनुहोला। ओके बाई भन्न चाहन्छु। Okay bye bye.